साथीहरू सबैजनालाई नमस्ते, प्रेम प्रीति भ्लगमा चाहिँ स्वागत छ सबैजनालाई है। यतातिर हाम्रो छेउमा हुनुहुन्छ हाम्रो क्याप्टेन श्रेष्ठ हुनुहुन्छ हैन, र हाम्रो बिचनिर हुनुहुन्छ महासङ्ग्राम गुलामी सर हुनुहुन्छ, र पल्लो छेउमा हुनुहुन्छ हाम्रो राजु तामाङ सर हुनुहुन्छ है। अब हामी चाहिँ कल्छीसम्म पुगेर आउँदै गर्दाको भिडियो हो यो। र अहिले बाटोको अवस्था भन्दाखेरि पहिलाको भन्दा चाहिँ धेरै ठिक छ। अहिले बाटो भइसकेको छ लगभग। अब कति ठाउँमा चाहिँ डबल पिच हाल्न बाँकी छ र डबल पिच पनि हानिरहेको अवस्था छ। तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। यो भिडियो चाहिँ एकदमै अन्तिमसम्म हेर्नु होला, कुन कुन ठाउँमा के के भयो भन्ने कुरा हजुरहरूलाई देखाउने छु है। अहिले लगभग हामी खत्री पौवातिर आइसकेका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला भन्न चाहन्छु है त। ल साथीहरू, हामी चाहिँ अहिले लगभग लगभग खत्री पौवा आउन लागिरहेको छु है।
खनाको नै खना।
अब खत्री पौवा पुग्नलाई 5 मिनटभित्रमा हामी खत्री पौवा पुग्छौँ है। यतातिर रोड बनाउने क्रम एकदमै जारी छ र डबल पिच हान्न पनि बाँकी छ है। यतातिर कामहरू यसरी भइरहेको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँतिर देख्न सक्नुहुन्छ यो खत्री पौवा भन्दा तल्लो टर्निङमा हो होइन। यहाँनिर चाहिँ पिच भइरहेको छ यसरी, र पहिलाको भन्दा चाहिँ धेरै राम्रो भइसकेको छ है। पहिला अब 1-2 वर्ष अगाडि त धेरै दुःख पनि गऱ्यौँ, अब चाहिँ एकदमै यो डबल पिच पनि हानिसकेर बाटो क्लियर भइसकेपछि एकदमै हामी राम्रो बाटोमा हिँड्न पाउँछौँ होला है। त्यो भएको कारणले अब सुरुङ मार्ग पनि लगभग अब तयारी भइसकेको अवस्था छ। ल साथीहरू, हामी सुरुङ मार्ग आइसकेका छौँ। बोट बिरुवाहरू यस्तो राम्रो बनाइसके यहाँ है। अझै लाग्छ होला समय चाहिँ दामी बनाइसकेको छ।
पुसको 1 गते खुल्छु भनेको थियो।
कहिलेको पुसको? दसैँपछिको पुस। अब हेरौँ कहिलेसम्म खुल्छ। अवस्था यस्तो छ साथीहरू,
2082 सालको पौष 1 गते।
खुल्नेवाला छ, कहिले हिँड्न पाइन्छ यो भित्र हेरौँ।